22 दिसम्बर 2024 तारिक नयाँ समीकरण त ल्याउँछु भन्छ, अनि अब गोर्खाल्यान्डको लागि एकपल्ट नयाँ बाटो त हिँड्नुपर्छ भन्छ, युनिफिकेसनको कुरा गर्छ। तर के अजय एडवर्ड्सज्यूले अनि अजय एडवर्ड्सज्यूको समूहले जिटिएको सभासदको कुर्सी छोड्छ र अनि बङ्गालले दिएको सेक्युरिटी लिएर गोर्खाल्यान्ड हासिल गर्छ र? यो सोचनीय विषय छ, यो आक्षेप लाउने कुरा होइन। किनभने बंगाल सरकारको सेक्युरिटी बोकेर अनि बंगाल सरकारकै व्यवस्थामा विराजमान भएर गोर्खाल्यान्ड ल्याउनु सम्भव छ त? यो मेरो मनको कुरा तपाईहरूको अगाडि राखिदिएको, तपाईहरूको विचार तपाईहरूले कमेन्टमा पोख्न सक्नुहुन्छ।